Hello everyone, welcome back to my mini vlog. मेरो छोरी चाहिँ यहाँ तल लजाएर ए म त के भिडियो बनाउनु पर्ने भन्छ। म चाहिँ यहाँ काम गर्नेहरूले सिमसाग लान्छ अरे, 120 रुपियाँ मुठा बिक्दैछ अरे। अस्ति नै रोपेको, हेर्नु पनि गएको छुइनँ, जानु पनि भ्याउँदिनँ। ऊ तल रोपेको छु, राम्रो पो भएको रहेछ नि। आमामा, मेरो छोरीले स्याहारो क्या हो पछाडि आएर, स्याहारिस् कि क्या हो?
अनि
ए हरियै भएछ। अन्त दुई गाराको दुई फोक्टाको त्यत्रो धेरै काटिसकेको अस्ति तैँले।
अनि
ल किन त्यत्रो धेर काटेको, काम बिगारेछस् नि त तैँले।
खाँदै ल्याउँदै अनि उयो गर्दै गर्दै
म हामीले मात्रै खाएर सकेको हो र?
अनि उयो
दुई मुठा लगो त्यता, अनि सानिकाको मम्मीले एक मुठा लगो,
तिन मुठा।
अन्त कसले लगो र?
अनि घरमा पनि खायौँ नि त हामीले।
घरमा एक मुठा खायौँ।
अनि त्यति धेरै सिद्धियो त्यो गराउनु।
ल त्यति धेरै सिद्धियो, त्यस्तो पो भयो। अनि यो बाँस हटाउनु पर्छ पर्दैन तैँले?
कुन
भरे आउँदा चाहिँ कसरी आउनु?
निकै आउनु।
चोला अहिले हेर्न बाँस हटाउनु छ र पराल बोकेर कुदेको छ, कुदेको छ फच्याङ्ग्रीलाई। त्यस्तो पो गर्छ हौ यो बाँडनी त, कस्तो केटी हौ, टास्टो पो गरिबसेको छ। अब सिमसाग मैले अस्ति जे पाएँ त्यही रोपेको त्यति राम्रो भएछ। पछाडि तल्लोमा पनि रोपौँ है भनेको त नभ्याएर नि। हा उखाली लगेको थियो होला नि।
यहाँ रोपेको त मैले
सिमसागको बोटमा आइपुगेँ है मैले रोपेको ठाउँमा।
चिन्ने पो छ त।
यहाँनिर पनि रोप्नु पर्ने छ क्या,
त्यहाँ चाहिँ मेरो उयो, त्यहाँ चाहिँ मेरो फेवा हो।
यहाँनिर। तेरो पेवा भनेर नाम लेखेको छ,
हो नि। यहाँ हेर्नु, तपाईँले रोपेको हो कि के कसले रोपेको त?
त्यो त तेरो राजकुमारी दिदीले कि कसले अरे?
अनि यत्रो हरियो भएको छ।
आमा यहाँ ढुङ्गामै अड्याउँछु तँलाई चाहिँ, त जान्दैनस् भन्ने कुरा थाहा छ।
हेर्नु त कति राम्रो हेर्नु त यो। मैले यहाँ बिहान मल ल्याएको।
के ल्याइस अरे? पलेडे गरिस् अरे। यहाँ मेरो मोबाइल राख्छु अनि
कस्तो राम्रो हेर्नु न, यहाँबाट राम्रो भएको छ हेर्नु त।
हर साग काट्छु म चाहिँ। अब यता यस्तै साग काटेको देखाउनु पऱ्यो है। ब्युटिफुल भयो अरे। म यहीँ छेउबाटै काट्नु पऱ्यो।
हेर्नु त यी यहाँ त,
मलाई नहाली यत्रो यत्रो भएछ नि त। आमामा
किनकि मैले अगाडि उयोको दबाई हालेको थिएँ नि त, हुस्सेर खोइकेको दबाई हालेको थिएँ नि त।
कहाँबाट काट्नु हौ, खेद्दै लागेको छ।
होइन हौ, तपाईँले त कसरी काट्नुहुन्छ हौ? यता छेउबाट पो काट्नुपर्छ। ल्या उयो हेर्नु त, यहाँ कसले निमथेछ यी।
अघि बिहान तैँले लगेको होइन?
होइन यी साग तोड्नेले निमथिएछ
त हेर्नु आउँदैनस् दिनै।
अघि। हो त, कति धेरै निमथिएछ यी हेर्नु त।
चोरहरूले त खाइहाल्छ नि हौ, बाटो खोलामा आँखा हुँदैन हाम्रो। सुम्नी भन्ने आया हात झन्डै गयो,
दिनु त म काट्छु, तपाईँलाई आउँदैन होला काट्नु।
आउँदैन होला न। यो कचिया चाहिँ लागुवा भएको रहेछ।
त्यहाँबाट काट्नुभएको?
यहीँबाट काटेको, तर लाई च्याप्पै रहेछ, सबै धुन लाउनु पर्छ।
मम्मी कसरी काट्दा पो चोरले थाहा पाउँदैन अरे? ए चोर उयो गरेर
अब यति चाहिँ काट्ने हो नि त।
थाहा पाउँछ अरे नि। मैले थाहा पाइसकेँ, यहाँ चोरले चोरेछ जाठाले अरे।
खोलामा दिनमा पिकनिक खान कतिजना आउँछ, चोरिहाल्छ नि।
मै मात्रै राम्री, मै मात्रै सुन्दरी, मै मात्रै।
तै मात्रै राम्री, तै मात्रै सुन्दरी। मलाई त्यहाँ भिडियो देखा त्यसो भने त मलाई देखा नि त,
अह अह
देखा।
तपाईँ जरैसँग काट्नुहुन्छ क्या हौ?
छैन, उपर उपर काटेको, उपर उपर काटेको।
थोरै माया
त चुप लाग, तम त कुरा बुझ्दैन, कस्तो कुरा हो तम त कुरा बुझ्दैन है।
यहाँ कसले कुवा बनाएछ नि? अघि यहाँ कसले निमठेर खाएछ जाठाले, कुन चाहिँ चोरहरूले?
चोर्नेहरू आउँदो रहेछ क्या यहाँ सिम्से, थाहा भइसक्यो। चोर खटाएर आउँदो रहेछ है।
बाटिनेहरू नै हो।
चिनेकै मान्छे आयो होला नि। यो फल्नीको सिम्सा कति धेरै, कति राम्रो।
अघि कोपिलाको चाहिँ कोपिलाले जस्तै लाग्यो फेरि।
ह
अघि क्या कोपिला म चाहिँ ए म त्यो अगाडि आएको रहेछ होइन, हेर्नु। अनि यो त गरेको थिएन नि त, अनि कस्तो राम्रो
अघि उसको मम्मीले मलाई हिजो सोध्दै थियो, आज चोर लाग्यो त नि त्यसो भने।
खोइ मलाई थाहा छैन।
उसको मम्मीले हिजो सोध्दै थियो, अघि बिहान सोध्दै थियो, आज चोर लाग्यो भने म यहाँ क्यामेरा सिसी क्यामेरा राख्नु पर्यो। अब म
नाटक बन्द करो तु।
सिसी क्यामेरा राख्नु पर्यो। सुम्मीले चोर होला हौ आज।
मम्मीले चोर होला। बदमास बन्द करो।
सुम्मीमाले चोर।
मम्मीले चोरेको।
जुराब त भिजे त गयो अब होस् होला नि।
मम्मीलाई त कस्तो काट्नु पनि नआएको।
म भनेको मै हो, त भनेको तै हो।
यति बेला बोजूहरू भएको भए सैकी सही सैकी सही काटेर हाल्नुहुन्थ्यो।
सुम्मी तम त के गर्छस् हौ? म त यो जरुवा पानी यत्रो हुन्छ भनेर ठानेको थिइनँ नि त। हुन्छ कि हुँदैन भनेर रोपेको। बोतलहरू फ्यालिदिएको छ नि। यी के खानु यहाँ राखिदिएको छ नि?
कोही त किन्नु आउनु नि।
आफ्नैमा होला, आउँछ, आफ्नैमा होला त।
मान्छेलाई कति राम्रो देख्दो रहेछ हाम्रो सिमसाग चाहिँ फेरि।
यो ठुल्ठुलो यस्तै ल्याएर रोपेको हो नि त, यस्तै ल्याएर।
हाम्रोमै नजर जाँदो रहेछ फेरि मम्मी। अनि पुलमै बडा यहीँ हाम्रोमै नजर राख्दो रहेछ फेरि नि।
सिमी चोरहरूलाई चाहिँ सिसी क्यामेरा राख्नुपर्छ यहाँनिर। सिसी क्यामेरा राखेपछि त ठिक होला नि त होइन?
त्यो त चोरेको बराबर काट्नुभयो त तपाईँले त नि, चोरेको जस्तै।
यो यति त सबै काट्ने नै हो नि त मैले। उयो मिलुको बुढाले पनि लाने अरे नि त। मिलुको बुढाले एक मुठा, राकेशले एक मुठा, अनि त्यो 50को आशिषले।
खोइ कसरी काट्छ भने त हामीले थाहा पाइन्छ अरे।
उनीहरूको कटाइ अर्कै होला अनि थाहा पाइन्छ।
होइन, बिचबाट कि कुन बाटो काट्नुपर्छ अरे अनि।
कुन त तम त तम तम्मै छाम जान्दछस् भनेर। यो भयो होला हौ 100को नि।
अँ, त्यत्रो हुँदैन त मम्मी। अस्ति त मैले त थोरै पो बेचेको त।
120को नि।
ए।
बनाउनु खोजेको।
त्यत्रो, अँ, त्यत्रो भयो।
120को बनाउनु खोजेको छ हौ मैले।
भयो। 120को हुन्छ। कति गरा पो रोप्नु तपाईँले?
4 गरा।
दुई गरा सकिनु आँटेछ।
यहाँ तल आउनु को हो त? दाउरा लगेर जाँदैछ। भात अहिले खाएर होला निहुरिनै अप्ठ्यारो भइरहेछ क्या।
कसले खानु लाग्यो?
ए बिहानदेखि भोकै, भात तैँले खाँदा हुने मैले खानु हुँदैन? कसले खानु लाग्यो पो भन्छ।
बिहानै किन नखाएको? किन नखाएको बिहानै चाहिँ?
बिहान अलिक रुचेन अनि अलिक रुचेको जस्तो लागेन, नरुचेर नखाएको क्या।
होइन होला।
हो। यो सानो सानो त छोडिदिनु पर्यो यहीँ, आफै फिजिँदै बस।
त्यो सानो त छोडिदिउँ। हेर्नु त, त्यहाँ निमोठाको छ, जाठाले म्यास्ताले बोक्साले त्यसरी।
एक तँलाई ऊ त्यहाँ गोठ बनाइदिन्छु होइन। अनि यहाँ मेरो मम्मीको सिमसाग चोर्ने कोहरू भनेर ऊ त्यो बाँसको डन्ठी दुइटा खुर्काएर हिर्काउने तैँले चाहिँ।
इ मलाई लाज भेट्दैन, मलाई चिन्ने मान्छे थियो भने भरे।
यहाँ सिमसाग चाहिँ 120 रुपियाँ मुठाको काट्दैछौँ साथीहरू। अनि त्यहाँदेखि के पो भन्छ, यी सिमसाग यति राम्रो भएको छ, अस्ति रोपेर गएको थिएँ।
कोही खिच्दा मलाई उयो क्यामेरा उयो ब्याक गर्नु आउँछ।
आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। मेरो छोरी चाहिँ पर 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 भाग्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ हल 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 सिमसाग मैले अस्ति नै रोपेको मेरो बुढासँग भन्नाले। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्नाले।